नमस्कार है सम्पूर्णमा। र हामी आज सौरेनी समष्टिको युवा एकाइ यहाँनिर भेला भइरहेको छौँ र म स्वयं समीरन बर्देवा, सौरेनी 25 नम्बर समष्टि युवा एकाइको सचिव र हाम्रा सम्पूर्ण युवा समष्टिको प्रतिनिधिहरू हुनुहुन्छ। अनि साथमा हामीसँग अहिले नयाँ निर्वाचित है कोअर्डिनेटर साथी, सौरेनी समष्टि कोअर्डिनेटर साथी विनय सुब्बा पनि हामीसँग माझमा हुनुहुन्छ। र हामी आज यहाँ के को लागि यहाँ हामी एकजुट भएर है तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ भने विगतमा जुन चाहिँ सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ कि यस्तो अभद्र व्यवहार, एउटा त्यो चित्त नबुझ्ने, हामीलाई चित्त नबुझ्ने जुन खाले एउटा गोजामुमो अध्यक्ष श्रीमान बिमल गुरुङले जुन चाहिँ दिनुभएको थियो, सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ, त्यहाँनिर हेर्दाखेरि हामीलाई पनि चित्त बुझेन र त्यो खाले थुक्छु भन्ने खाले कुराहरू, यस्तो अशान्ति फैलाउने कुरोहरू हामीले सामाजिक सञ्जालमा हेर्नु पायौँ। र धेरैजसोले अब सामाजिक सञ्जाल त सबैले नै हेर्छ र यो हेर्दाखेरि के बुझिन्छ भने यो अझै पनि त्यो खाले कन्सेप्टको कुरा गरेर भएन, किनभने 2007देखि हामी पनि यो सौरेनी समष्टिमा योगदान दिएरै आएको, हामी पनि घरबाट बाहिर निस्केर बसेकै हो। 2007को आन्दोलनमा हामीले 7, 8, 9तिर त हामीले तल गएर मधेसतिर आन्दोलन गएर स्वयंले चोट खाएको छौँ। हामीले यहाँ धेरै जस्तो केटाहरूले आफ्नो घरको सम्पत्तिहरू सकेको छ र जुन चाहिँ 2017मा पनि हामीले यो खाले आन्दोलन 105 दिनको आन्दोलनमा पनि हामीले सहभागिता दिएकै थियौँ र यस्तो दिँदा दिँदा पनि हामीले हुँदैन रहेछ, यत्रो हामीले दिएको योगदानहरू व्यर्थै हुने रहेछ भनेर 2017मा जब अनित दाजुले यहाँ नयाँ सोच नयाँ विचारको बीजारोपण गर्नुभयो, त्यतिखेर हामीले उहाँको सोच र भिजनलाई हामीले मन परायौँ र सबैले नै अबको पहाडलाई शान्ति राख्नुपर्छ भन्ने हिसाबले हामी उहाँहरूसँग समावेश भएको थियौँ। र अझै पनि हामी उहाँको अनित थापा सर जो हुनुहुन्छ हाम्रो बिजेपिएम अध्यक्षज्यूको भर्सनलाई हामीले सुनेर उहाँको शिक्षालाई लिएर हामी अगाडि बढिरहेको छौँ। र यो खाले बयानहरू आउँदाखेरि चाहिँ हाम्रो पनि अलिकति केटाहरूलाई उत्तेजना हुने खाले बयान आइरहेको छ। र हामीलाई जुन खाले शिक्षा दिएको छ हाम्रो टिचर, एउटा अभिभावक जो छ, हामीले अभिभावकको रूपमा हेरेको छौँ र अभिभावकले जुन प्रकारको शिक्षा दिइरहेको छ हामी त्यसलाई नै कायम राख्छौँ र हामी त्यो कसैलाई यसरी नराम्रो भन्ने, अरूको टिका टिप्पणी गर्ने त्यो विषयमा पनि छैन। अनि टिका टिप्पणी पनि यो खाले टिका टिप्पणी कसैको नाम डाइरेक्ट इङ्गित गरेर उहाँलाई त्यसो गर्नु स्वयं आफूले पनि होइन, साधारण साधारण जनताहरूलाई जो आफ्नो खटी खाने आफ्नो खाएर बसिरहेको छ सबैले, उनीहरूलाई यो खाले उत्तेजना खाले उयो नगरिदियो जाओस् र भोलिको दिनमा यहाँ पहाड एकदम शान्ति भइरहेको छ र यसलाई धमिलाउने कोसिस पनि नगरोस्। र जुन खाले बयान छ यो खाले बयान चाहिँ हामी पटक्कै मान्दैनौँ। हामी सौरेनी समष्टिको युथले चाहिँ ट्याक्कै मान्दैनौँ, 1 2 3 मान्दैनौँ हामीले, किनभने त्यो समय पनि हामी निस्केकै हो, यहाँबाट देखाएकै हो, हामीले सौरेनी समष्टिको एकता देखाएकै हो, युथको एकता। र अबको यो आउँदो जेनेरेसनमा हामीले जुन प्रकारको शान्ति कायम गरेर राखिरहेको छौँ यसलाई चाहिँ तपाईँहरूले भङ्ग गरिदिने चाहिँ कोसिस नगरिदिनुहोस् र यो बयान चाहिँ हामी घोर विरोध गर्दछौँ। सौरेनी समष्टिबाट हामी युथले चाहिँ यसलाई चाहिँ हामीले यो जुन खाले थुक्छु भन्ने बयान गरेको छ यसलाई चाहिँ हामीले एकदम विरोध गर्छौँ। र भोलिको दिनमा उहाँले पनि है त्यस्तो थुक्छु के के भनेर त्यसरी नगरोस्, किनभने हामीलाई जुन प्रकारको शिक्षा दिएको छ त्यो शिक्षा लिएर अगाडि बढेको छौँ र हामीलाई पनि बाध्यता चाहिँ नबनाइदियो जाओस् भन्ने अनुरोध गर्दछु।